त्यो शारीरिक रूपले उत्पन्न हुन सक्छ, वातावरणमा हुन सक्छ, सामाजिक वा जीवनमा घटेका घटनाहरूबाट चाहिँ यो शारीरिक, जैविक र मनोवैज्ञानिक प्रतिक्रियासहित चाहिँ यो तनावको अवस्था आइपर्दछ। अब तनावको कुरा गर्दाखेरि अक्सर हामीलाई चाहिँ यो खराब खालको हानि नोक्सानी अथवा चिन्ता पर्ने अवस्था जस्तो लाग्न सक्छ, तर वास्तवमा यस्तो नरमाइला कुरा मात्रै होइन, राम्रै अवस्थामा पनि जस्तो कोही व्यक्ति अब चुनावमा जितेको छ भने यसो हेर्दाखेरि त त्यो राम्रो हो, त्यो त तनाव नहुनुपर्ने, तर त्यसो हुँदैन। यो चाहिँ चुनावमा जितेपछि अथवा चाहिँ इन्ट्रान्समा नाम निस्केपछि अथवा बिहे भएपछि अथवा लोटरी लागेपछि पनि के चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले सोच्नुपर्ने हुन्छ र त्यसै अनुसारको विभिन्न तयारीहरू गरेर आफूलाई चाहिँ अगाडि बढाउनु पर्दाखेरि कतिपयलाई त्यही नै तनाव बनिदिन्छ। अब यसरी रमाइलो अथवा नरमाइलो मात्रै होइन कि यो तटस्थ खालको घटना पनि तनावको स्वरूप बन्न सक्छ। जस्तै यो हाम्रो जीवन जिउने एउटा चाहिँ एक्जिस्टेन्सियल कुराहरू, दैनिक रूपमा गर्नुपर्ने कुराहरू पनि त्यसमा समायोजन गर्न सकेन भने पनि मानिसलाई तनावको रूप लिन सक्छ। अब हाम्रो देशमा भनौँ न, अब बेला बेलामा यस्तो तनावहरू आइरहेको छ, यो चाहिँ बाढी पहिरोदेखि लिएर विभिन्न भूकम्पको कुराहरू यो दैविक रूपमा आइपर्छ भने सामाजिक रूपले पनि जति पनि विखण्डन यो चाहिँ अप्ठ्यारो अवस्थाहरू छ, त्यसले गर्दाखेरि हाम्रो देश चाहिँ तनावै तनावमा चाहिँ गुज्रिरहेको अवस्थामा देखिन्छ। अब यस्तो अवस्थामा हामीले यो तनावले अलिक ज्यादा नै चाहिँ असर गर्यो कि भनेर चाहिँ हामीले जहिले पनि चनाखो रहनुपर्ने हुन्छ र यस्तो अवस्थामा हाम्रो शरीरमा विभिन्न खालका शारीरिक र मानसिक खालका लक्षणहरू आउँदछन् जानी नजानी। जस्तो कि धेरै नै तनाव भएको अवस्थामा हामीले चाहिँ सानसानो कुरामा पनि नातागत थकान, कमजोरी अनुभव हुन सक्छ। हाम्रो शरीरको यो जुन मांसपेशीहरू हो त्यो चाहिँ एकदम टाइट, कडा महसुस हुन सक्छ। मन एकदम नर्भस, चिन्तित भइराख्न सक्छ। पेटमा पनि गडबडी हुने, उसलाई चाहिँ खाना नरुच्नेदेखि लिएर पेट भुस्सो हुने अथवा चाहिँ वाकवाकी आउने, खाना नरुच्ने, कसैले चाहिँ खाइराख्ने यस्तो खालको परिवर्तन हुनसक्छ भने कतिपय व्यक्तिहरूको मुटु ढुकढुक हुने, कसैको भोक प्यासमा चाहिँ परिवर्तन हुनेदेखि लिएर शरीरमा विविध खालको लक्षण आउन सक्छ। टाउको भारी हुने, शरीर कमजोर हुने, यो चाहिँ कम्मर दुख्ने, यो चाहिँ शरीरमा चाहिँ विभिन्न खालको चाहिँ एलर्जी आउनेदेखि लिएर निद्रा धेरै लाग्ने अथवा एकदमै लाग्दै नलाग्नेदेखि लिएर महिनावारीमा सुद्धा गडबडी हुने यस्तो खालको अवस्था चाहिँ यो हालसालै अथवा यो जीवनमा चाहिँ अलिकति तनाव सहन सक्ने भन्दा ज्यादा भयो कि भन्ने कुराको सङ्केत गर्दछ। र यस्तो खालको अवस्थामा हामीले आफूलाई केही तनावले पो असर गरिरहेछ कि भनेर चनाखो रहनुपर्ने हुन्छ। अब तनावको बेलामा हामीले जानी नजानी चाहिँ विभिन्न खालको चाहिँ मेकानिजमहरू, प्रक्रियाहरू चाहिँ अगाडि आउने रहेछ है। हेर्नुहोस् है, अब यो कतिपय चाहिँ हामीले यादै नगरिकन पनि त्यो चाहिँ मनोवैज्ञानिक हिसाबले हामीलाई कतिपय अवस्थामा राम्रो हिसाबले राम्रो दिशामा चाहिँ हामी गइरहेको हुन्छ भने कतिपय अवस्थामा खराब खालकोतिर गइरहेको हुन्छ। यसमा यो अचेत हिसाबले नै कतिपय चाहिँ हाम्रो जस्तो कि कोही मान्छेको शोक परेको बेलामा उसले चाहिँ शोक काव्य जस्तो लेख्ने होइन, यस्तो खालको। अनि कतिपयले चाहिँ अब यो तनाव आउन लाग्यो, अब यस्तो गर्नु पर्ला भनेर पूर्वानुमान गरेर तयारी गर्ने। अब कसै कसैले अलिकति तनाव परेको बेलामा चाहिँ यो ह्युमर होइन, मनोरञ्जनतिर लाग्ने भने कतिपय बेलामा चाहिँ यो दुःख परेको बेलामा आफू जस्तै दुःख परेको व्यक्तिहरूलाई सघाएर यसलाई चाहिँ दुःखलाई भुल्ने चाहिँ कोसिस जानी नजानी गरिरहेको हुन्छ। यो चाहिँ परिपक्व र स्वस्थ खालको चाहिँ यो मेकानिजम, डिफेन्स मेकानिजम भयो भने कतिपय बेलामा चाहिँ के हुन्छ भने यो तनावको यसले गर्दाखेरि यस्तो भयो भनेर दोषारोपण गर्नेदेखि लिएर झन् समस्या परेको बेलामा अब जुट्नुपर्ने ठाउँमा चाहिँ यो एक्लिदिने, एक्लो कोठामा गएर बसिदिने यो, अनि कतिपय बेलामा चाहिँ त्यस्तो तनावमा चाहिँ विभिन्न खालको शारीरिक लक्षणको रूपमा चाहिँ हाबी हुने हुन्छ भने यो चाहिँ अपरिपक्व खालको डिफेन्समा यस्तो खालको हुन्छ भने अस्वस्थ एकदमै नराम्रो भनेको चाहिँ कस्तो हो भने जस्तो अब तनाव परेको बेलामा त झन् बच्चा जस्तो सानो भयो, बच्चा जस्तो व्यवहार गरेपछि त त्यो तनाव त झन् बढेर जान सक्छ। त्यस्तै अरूलाई चाहिँ यो दोषारोपण गर्दाखेरि झन् कलह बढेर जान सक्छ भने जस्तो हामीले कोभिडको टाइममा देख्यौँ कि कोभिड भने त्यत्रो समस्या भइरहेछ, कतिपय मान्छे कसरी निस्किदियो त भने यो त्यो कोभिड भने के पनि होइन, मलाई समस्यै परेको छैन भनेर यसरी आउँदाखेरि त्यो समस्या अझै बढेर जाने खालको, यो चाहिँ अस्वस्थ खालको, यो चाहिँ अति यो चाहिँ प्रतिकूल असर पर्ने खालको चाहिँ यस्तो खालको व्यवहार प्रवृत्ति चाहिँ हामीमा हाबी भइरहेको हुनसक्छ। त्यसकारण चाहिँ यो तनाव पर्दाखेरि आफूले अचेत रूपमा कस्तो भइरह्यो होला भनेर आफैले कहिलेकाहीँ निहालेर फर्केर हेर्नुपर्ने हुन्छ भने कतिपय बेलामा मानिसले जानी बुझी नै विभिन्न खालको अब त्यो परिस्थितिलाई बुझ्ने, त्यसलाई अनुभव गर्ने र त्यसमा चाहिँ हामीले प्रतिक्रिया जनाउने खालको काम गरिरहेका हुन्छौँ। यसरी जानी जानी सचेत रूपमा गर्ने प्रक्रियालाई चाहिँ हामी कोपिङ भन्दो रहेछौँ। अब यस्तो तनावको बेलामा त्यसकारण मानिसले आफैले निहाल्नुपर्छ आफ्नो परिस्थिति, आफ्नो प्रवृत्ति, आफूले कस्तो गर्दो रहेछ त भन्ने टेन्डेन्सी, स्वभाव अब त्यसको झुकाव भयो हाम्रो चाहिँ र हामीले कस्तो गर्दो रहेछौँ भन्ने पहुँच चाहिँ निकाल्न सकियो भने अब तनावलाई सामान्यतया हामी बुझ्छौँ कि यसले नराम्रो गर्छ, रोगहरू निम्त्याउँछ अथवा विभिन्न खालको प्रतिकूल असर पर्छ भन्ने एकातिर छ भने यदि यो तनावलाई हामीले सठिक रूपमा बुझेर अनुकूल हिसाबले बेहोर्न सक्ने हो भने हो यही तनावबाट मान्छेले सिकेर प्रगति गर्ने हो नि। पछि त्यस्तै तनाव पर्दाखेरि अझ राम्रो रूपमा त्यसलाई बेहोर्न सक्ने हुन्छ। त्यसकारण यो तनावलाई कसरी सम्हाल्ने, कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कला बडो महत्त्वपूर्ण छ र यो हरेक व्यक्तिले सिकिराख्नुपर्छ। अरूलाई सघाउने, सेवा प्रदायक र जसलाई समस्या परेर सेवामा गएको छ यो चाहिँ यो सेवाग्राही होइन अथवा भनौँ सर्वसाधारण सबैले नै यो तनावलाई कसरी बेहोर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। अब यो तनाव व्यवस्थापनको कुरा गर्दाखेरि सकेसम्म चाहिँ हामीले कहाँबाट सुरु हुन्छ भने यो खासमा परेको समस्या के हो भनेर चिन्तन गर्न जरुरी हुन्छ। अब त्यसको लागि विभिन्न तरिकाहरू हुन्छन्, जस्तो यो स्ट्रेस डायरी भन्नेमा चाहिँ नि हामीले तनावको बारेमा चाहिँ विभिन्न बुँदाहरूलाई चाहिँ लेखेर मनन गर्दछौँ र त्यसबाट चाहिँ हामीलाई यो कस्तो खालको तनाव हो, समाधान हुन सक्ने नसक्ने र कतिको महत्त्वपूर्ण छ, यसमा चाहिँ केही उपाय छ छैन, यो सबै विवेचना गरेर अनि त्यसमा चाहिँ के चाहिँ उपाय हुन सक्दछ, अब त्यो हरेक तरिकाको चाहिँ फाइदा बेफाइदा चाहिँ के छ, त्यसको चाहिँ एउटा सकारात्मक नकारात्मक पक्ष के छ र आफ्नो लागि अहिलेको अवस्थामा सबभन्दा राम्रो चाहिँ तरिका के हुनसक्छ भनेर चाहिँ एउटा चुज गरेर त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ अवलम्बन अपनाएर हेरेर ठिक भयो भने अगाडि बढ्ने, अब त्यसमा अलिकति समस्या छ भने अर्को विकल्पमा जाने खालको यो समस्या समाधानको यो विश्व स्वास्थ्य सङ्गठनले जुन तरिका दिएछ त्यो वास्तवमा भगवान बुद्धले आजको दिनमा हामीले भगवान बुद्धको शिक्षालाई पनि सम्झौँ कि उहाँले पनि यो चतुरार्य सत्य भनेर जुन भन्नुभयो, दुःख छ, दुःखको कारण छ र दुःखको निवारणको उपायहरू छन् र त्यो यी यी हुन् भनेर जुन पञ्चशील र यो आर्य अष्टाङ्गिक मार्ग उहाँले चाहिँ भन्नुभयो, त्यो जस्तै नै यता पनि मान्छेलाई तनाव पर्दाखेरि, समस्या पर्दाखेरि यस्तो गर्न सकिन्छ भनेर यो उपाय अपनाउने हो भने त्यो चाहिँ नि यो तनाव व्यवस्थापनको सर्वोत्तम उपाय हो। र तनाव पर्दाखेरि मान्छेलाई चाहिँ के हुन्छ भने एक्लैले सधैँ नै समाधान गर्न सकिन्छ भन्ने होइन, त्यसमा आफ्नो आफन्त साथीभाइदेखि लिएर परिवारजन र त्यस विषयको चाहिँ नै एउटा सहयोग गर्न सक्ने मन भएको मान्छे र त्यसको क्षमता भएको मान्छेको सहयोग लिन सकिन्छ। कतिपय बेलामा यो तनाव भनेको चाहिँ मानसिक रोगकै रूप भइरहेको हुनसक्छ। त्यस्तो बेलामा केही गरेर यो मानसिक रोग पनि सँगै छ भने चाहिँ मानसिक रोगको उपचार गर्नुपर्ने हुन्छ। अब यो पनि तनाव व्यवस्थापनकै पाटो भयो र यसमा जसरी यो तनावलाई नै कम गर्ने यो चाहिँ प्रब्लम बेस्ड खालको चाहिँ स्ट्राटेजी हुन्छ, त्यस्तै तनावको कारणले हाम्रो शरीर र मनलाई जुन असर परेको छ त्यसलाई व्यवस्थापन गर्ने तरिकाहरू पनि हुन्छ, इमोसन बेस्ड टेक्निक। अब यसमा जस्तो कि